नेपाली कांग्रेसले निवर्तमान सभापति शेरबहादुर देउवाले लामो समयसम्म पार्टीको नेतृत्व गरेको योगदानको कदर गर्दै आभार व्यक्त गरेको छ। विशेष महाधिवेशनबाट चयन भएको केन्द्रीय कार्य समितिको दोस्रो बैठकले देउवाप्रति आभार प्रकट गर्ने निर्णय गरेको हो। बैठकको निर्णय सुनाउँदै पार्टी प्रवक्ता देवराज चालिसेले भने, शेरबहादुर देउवाज्यूले लामो समयसम्म पार्टीको नेतृत्व गर्नुभयो, उहाँप्रति हार्दिक आभार व्यक्त गर्ने निर्णय बैठकले गरेको छ। उनले देउवाबाट आगामी दिनमा पनि पार्टीका लागि अभिभावकीय भूमिका निर्वाह हुने विश्वास बैठकले लिएको बताएका छन्। पार्टी सभापति गगन थापाको नेतृत्वमा नयाँ बानेश्वर स्थित एक पार्टी प्यालेसमा बसेको बैठकले आगामी निर्वाचनमा कुनै पनि प्रकारको चुनावी गठबन्धन नगर्ने निर्णय समेत गरेको छ। गगन थापा नेतृत्वको कार्य समितिले आधिकारिकता पाएपछि बसेको पहिलो केन्द्रीय समिति बैठकले यसअघिका अप्राकृतिक गठबन्धन दोहोर्याइने छैन भन्ने स्पष्ट सन्देश दिएको हो। प्रवक्ता चालिसेका अनुसार बैठकले कांग्रेस एकताबद्ध भएर निर्वाचनमा होमिने निर्णय गरेको छ। पार्टी आफ्नै शक्ति, संगठन र आधारमा जनमत हासिल गर्न तयार रहेको उनले बताए। बैठकमा नयाँ पुस्ता अर्थात् जेनजीको आकांक्षा र अपेक्षालाई प्रतिनिधित्व गर्ने गरी राजनीतिक एजेन्डा तय गर्ने विषयमा पनि छलफल केन्द्रित भएको छ। जनताको भरोसा पुनर्स्थापित गर्दै लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा अघि बढ्ने संकल्प कांग्रेसले गरेको प्रवक्ता चालिसेले जानकारी दिए। कांग्रेसको यो निर्णयले आगामी निर्वाचनमा पार्टीले एकल प्रतिस्पर्धाको बाटो रोजेको स्पष्ट संकेत दिएको छ।